नमस्कार, यहाँहरूलाई स्वागत छ। आज हामी एउटा विशेष संवाद कार्यक्रम लिएर उपस्थित भएका छौँ र विशेष संवादका क्रममा यति बेला नेपाली काङ्ग्रेस पार्टीमा विशेष महाधिवेशन गर्ने या नियमित महाधिवेशन गर्ने भन्ने दुई पक्ष बीचको एउटा जोहारी नै चलिरहेको अवस्था छ। त्यसमा पनि भर्खरै आज मात्रै विशेष महाधिवेशनको मिति समेत तोकिएको अवस्था छ र विशेष महाधिवेशन गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेस का केही पक्षका नेताहरूले आह्वान गरिरहेका छन् भने केही नेताहरू भने यो महाधिवेशनको औचित्य छैन र नियमित महाधिवेशनमै जानुपर्छ भन्ने एक मत पनि रहेको छ। यही बीचमा विशेष महाधिवेशन आवश्यक छ र यसलाई जसरी पनि गर्नुपर्छ भनेर बलियो मतका साथ अगाडि उभिनुभएका एकजना कङ्ग्रेसका नेतासँग, कङ्ग्रेसका अभियन्तासँग हामी विशेष कुराकानी गर्छौँ। यति बेला हामीसँग नेपाली काङ्ग्रेस कोशी प्रदेशका सह महामन्त्री, मोरङको उर्लाबारी नगरपालिकाका पूर्व मेयर तथा नेपाली काङ्ग्रेसका महासमिति सदस्य समेत रहनुभएका खड्ग फागोसँग यही विशेष महाधिवेशन किन र नियमित महाधिवेशनमा जाँदा के समस्या भन्ने विषयमा विशेष गरी आजको हामी यो विशेष संवादमा कुराकानी गर्नेछौँ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
जस्तो पुसको जाडो छ तर नेपाली काङ्ग्रेसमा चाहिँ एउटा विषयले पुरै गरमाएको छ, विशेष महाधिवेशन गर्ने या नियमित महाधिवेशनमै जाने भन्नेमा, त्यसमा पनि तपाईँ चाहिँ विशेष महाधिवेशन हुनैपर्छ, गर्नै पर्छ भन्ने पक्षमा हुनुहुन्छ।
हजुर, हजुर।
विशेष महाधिवेशन किन?
यो भनेको अहिलेको जुन चाहिँ आम जति पनि नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूको र जुन अहिले भर्खर यो जुन भदौ 23-24 गते जुन आम नेपाली जस्तो युवाहरूको एउटा मागहरू उठिरहेछन्, त्यसै कारणले गर्दाखेरि अब यो पुरानो जडसूत्रवाद, यथास्थितिवाद होइन, त्यो हुनु हुँदैन, सुशासन चाहिन्छ भन्ने भएको कारणले गर्दा नेपाली काङ्ग्रेसले रूपान्तरण गरेर जानुपर्छ भन्ने हिसाबले अगाडि बढ्या हो।
जस्तो अहिले त जस्तो आज मात्रै विशेष महाधिवेशनको मिति समेत तोकियो, पुस 27 र 28।
हजुर,
जस्तो हिजोसम्मको अवस्था, अघि दिउँसोसम्मको अवस्था चाहिँ विशेष महाधिवेशनको मिति तोकिन्छ तोकिँदैन भन्नेमै थियो, तर मिति तोकिसकेको अवस्था छ। अब यसलाई चाहिँ कसरी लिनुभएको छ? यो मिति तोकिसकेको अवस्था छ, अझै पनि एउटा समूह चाहिँ यो विशेष महाधिवेशन हुनु हुँदैन है भनेरै लागिरहेको छ।
ठिक छ, यो विशेष महाधिवेशन हुनु हुँदैन भनेर किन लागिराख्नु भएको छ, उहाँहरूले के बुझिराख्नु भएको छ होइन, त्यतातिर अब जानु चाहन्नौँ हामी। तर विशेष महाधिवेशन भन्ने र जुन महाधिवेशन प्रति महासमिति सदस्यहरू भनेको आफैमा एउटा पार्टीको विधि नीति पद्धति निर्माण गर्ने हो र उहाँहरूले बुझ्नु भएको छन् हाम्रो यो जुन एउटा नेतृत्व अहिले जो हुनुहुन्छ र यसलाई एउटा रिफर्म नगरिकन चाहिँ अब यो चुनावमा जाँदाखेरि यत्रो यत्रो देशमा जुन घटनाहरू घटिरहेछन्, भर्खर तपाईँको चाहिँ 76 जना जिन्जी आन्दोलनको नाममा जुन मृत्यु भएको अवस्थाहरू छन् होइन, अब त्यसलाई बुझ्नु सक्नु पर्यो, हामीले बुझ्नु सक्नु पर्यो। जस्तै देशको संविधान बनाउने भनेको संसदहरूले हो भनेपछि पार्टीको विधि नीति विधान बनाउने भनेको त महाधिवेशन महासमितिले हो नि। त्यसैले हामी के गर्दाखेरि उचित हुन्छ, के गर्दा अनुचित हुन्छ भनेर सोच्नु सक्नुपर्छ महाधिवेशन महासमिति भएपछि। यो भनेको तपाईँको चाहिँ देशसँग जोडिएको छ, पार्टीले नै हो भोलि गएर सरकार चलाउने। जति रुष्ट भए पनि, जति तपाईँको मन परे पनि नपरे पनि चाहिँ होइन, संसारमा तपाईँको चाहिँ सरकारले नै हो देश बनाउने, देश बिगार्ने। त्यो सरकारमा पुग्ने भनेको दलकै हुन्छन् प्रजातान्त्रिक मुलुकमा।
त्यसैले हामी नेपालमा त्यो जुन चाहिँ छ विशेष महाधिवेशन हुनुपर्छ र रिफर्म हुनुपर्छ भन्ने हो हाम्रो कुरा।
जस्तो विशेष महाधिवेशन हुँदा चाहिँ पार्टी फुट्छ, पार्टी फुटाइन्छ भन्ने एउटा हल्ला पनि चलाइएको छ। विशेष महाधिवेशन हुँदाखेरि पार्टी फुट्ने हो?
विशेष महाधिवेशन हुँदाखेरि पार्टी फुट्छ भनेर जुन भनिएको छ, यसमा तपाईँ हामीले बुझ्नुपर्ने के छ भने यो जो भ्रममा बाँच्छन्, भ्रममा रहन्छन्, उनीहरूलाई झन् अझै भ्रम सिर्जना गर्ने कुराहरू मात्रै हो। तपाईँको नेपाली काङ्ग्रेसको विधानमा बकैदा साथ त्यो जुन विधानको परिच्छेद 6 को धारा 17 को उपधारा 2 मा विशेष महाधिवेशन भनेर तोकिया छन्, हैन? कुनै पनि चाहिँ आवश्यक ठहरेमा, आवश्यकता देखेमा नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूको 40%ले हस्ताक्षरले तपाईँ चाहिँ विशेष महाधिवेशनको माग गर्नेछ भनेर भनेका छन्। त्यसै कारणले गर्दाखेरि त्यो धारा किन राख्नु त? त्यो धाराले पार्टी फुटाउँछ भनेर भन्नु खोज्यो र त्यो धारा अनुमोदन गर्दाखेरि त अहिले जो जसले पार्टी फुट्छ भनेर भन्नुभएको नेताहरू छन् उहाँहरू सबै हुन्छन् त। अनि हामी जाने नजाने पार्टी फुट्छ अरे भनेर कसै महाधिवेशन महासमितिले भन्नुहुन्छ भने उहाँहरू आफै हुनुहुन्छ नि त त्यसमा। हामी नै हो त हलमा विशेष महाधिवेशनमा जानेहरू नै महाधिवेशन प्रतिनिधि हामी नै हो त, महासमिति हामी नै हो त। हामीले नै चाहिँ केन्द्रीय कार्य समिति महासमितिलाई अख्तियार दिएको हो त, अनि हामीले नै फुटाउने अख्तियार दियौँ त, त्यो त बुझ्नुपर्छ नि त।
जस्तो नि
कसरी हामी महाधिवेशन महासमिति कसरी कति हामीसँग राजनीतिक ज्ञान रहेछ भन्ने कुरो त बुझ्नु पर्यो नि त। जसले विशेष महाधिवेशनले पार्टी फुट्छ भनेर महाधिवेशन महासमितिले भन्नुहुन्छ भने अधिकार त उहाँले प्रत्यार्जन गरे हो त, त्यो हो नि।
जस्तो नियमित महाधिवेशन तोकिएको अवस्था छ, यो नियमित महाधिवेशन तोकिसकेको अवस्थामा विशेष महाधिवेशनको चाहिँ अर्थै छैन, यो चाहिँ एउटा बखेडा मात्रै हो, भन्ने, यसको औचित्य नै छैन भन्नेको सङ्ख्या पनि ठुलो छ पार्टीमा।
औचित्य छैन भन्ने नेताहरूले कुरा यो औचित्य छ छैन भन्दाखेरि अनि मैले अघि नै त्यही भने, त्यो धारा किन राख्नु त? त्यो धाराकै औचित्य छैन त। त्यो विधानको जुन चाहिँ धारा 17 को 2 नै को औचित्य छैन त। अनि त्यो तपाईँको चाहिँ केन्द्रीय कार्य समितिमा 54%ले माग गर्यो त्यो धारा अनुरूप भने औचित्य कसरी सिद्धिन्छ? त्यो त सम्पन्न गराउनु भनेर चाहिँ विधानमै उल्लेख छ नि त। 40%ले विशेष कारण खुलाई हस्ताक्षर गरी तपाईँको चाहिँ केन्द्रीय कार्यालयमा माग गरेमा विशेष अधिवेशन बोलाउनु पर्नेछ भनेको छ, बोलाइने छैन, बोलाउनै पर्ने भनेको छ।
जसले चाहिँ यो नियमित महाधिवेशनको मिति तोकिएको अवस्था छ, अनि काङ्ग्रेसका महामन्त्री गगन थापा लगायतले चाहिँ यो विशेष महाधिवेशनमा विशेष जोड गर्नुभएको छ र उहाँकै कारणले क्रियाशीलको विषयहरू नटुङ्ग्याउँदा चाहिँ त्यो महाधिवेशनमा असर परेको भन्ने पनि छ। खासमा यो नेपाली कङ्ग्रेसका नेता कार्यकर्ता नै अन्यलमा छन् कि उनीहरूलाई अन्यलमा पार्न खोजिएको हो यो चाहिँ?
त्यो आफ्नो जिम्मेवारी कारण नगरेर, आफ्नो काम कर्तव्य अधिकार नबुझेर अर्काको टाउकोमा लगाएर आफू पन्छिन्छु भन्ने जुन एउटा भ्रम छ नि हामी नेपालीमा चाहिँ विशेष त्यो हो। जस्तै अरूलाई आरोप लाएर आफू चोकिन्छु भन्ने मात्रै हो। जस्तै तपाईँको चाहिँ महामन्त्रीले भने त्यहाँ कार्य सम्पादन गर्ने पो हो त, महामन्त्रीले त निर्देशन दिने पो त। तपाईँहरूलाई क्रियाशील फर्महरू यसो यसो गरेर चाहिँ त्यहाँनिर जिल्ला प्रदेश र तपाईँको चाहिँ क्षेत्रीय निर्वाचन प्रतिनिधि सभामा पठाइदिने हो। उनीहरू सबैले तहगत रूपमा तपाईँको चाहिँ हस्तान्तरण गर्दै यति दिनभित्रमा ल्याउनु, केन्द्रीय कार्य समितिले महासमितिले ल्याउनु सक्नु पर्यो नि त। अनि ल्याउनु नसक्ने उनीहरू
यो चाहिँ महामन्त्रीलाई दोष मात्रै थोपरिएको हो।
त्यो दोषमा थपेर अनि ल्याउनु नसक्ने।
अनि महामन्त्रीले तपाईँको चाहिँ माथिबाट क्रियाशील चाहिँ हरेक तपाईँको चाहिँ 7वटा प्रदेशमा र तपाईँ 77वटै जिल्लामा पठाउने, अनि महामन्त्रीले चाहिँ झोला बोकेर चाहिँ कहाँ कहाँ क्रियाशील फर्म भर्यो भरेन भने अनि क्षेत्र क्षेत्रमा उठाउन आउँछ नि त, जिल्ला जिल्लामा उठाउन आउँछ नि त। तपाईँको चाहिँ अझै 7वटा जिल्लाले तपाईँ केन्द्रीय कार्य समितिमा पुर्याउन सकेका छैन, महामन्त्रीको हातमा राख्न सकेका छैन, पुर्याउन सकेका छैन।
क्रियाशील
अब भनिसकेपछि अड्काएको हो कि महामन्त्रीको दोष लगाएर हुन्छ त नि? त्यो त प्रष्ट निष्पक्ष तरिकाले हेर्दाखेरि थाहा भइहाल्छ नि।
यो नियमित महाधिवेशनको मिति तोकिएको अवस्थामा फेरि पनि मैले त्यहीँ जोड दिन चाहेँ, यो विशेष महाधिवेशनमै चाहिँ तपाईँहरूको जोड किन किन चाहिँ विशेष महाधिवेशन नै हुनुपर्छ भनेर तपाईँहरू चाहिँ लागिरह्यो?
अनि यो यस्तो भयो, देशको परिस्थिति र जनताको जुन नेपाली काङ्ग्रेसप्रतिको अपेक्षा हैन र विश्वास, त्यस कारणले गर्दाखेरि र हाम्रो जति पनि नेताज्यूहरूको जुन अग्रज नेताज्यूहरूको काम गराई समय सापेक्ष बुझाइको अभावले गर्दाखेरि जो अहिले विशेष अधिवेशन गर्नुपर्छ भन्ने केन्द्रीय कार्य समिति महामन्त्री दयाहरू लगायत हुनुहुन्छ नि, उहाँहरूले यसरी नै नेपाली काङ्ग्रेसले आफ्ना आदर्श सिद्धान्त विचारहरू भुल्यो। त्यसैले यो जेनजीको आन्दोलनहरू पनि भएको, त्यसरी नै यो एमाले पनि भुल्यो, माओवादीले पनि भुल्यो, हरेक नेताहरूले भुल्यो है भनेर चाहिँ अब विशेषमा जाउँ, नेताहरूको शीर्ष नेताहरूको विश्वास घट्यो जनताप्रति र अब चाहिँ हामीले महामानव विश्वेश्वर प्रसाद कोइरालाको नीति पद्धति सिद्धान्तलाई पदचाप गर्नुभन्दा विकल्प छैन भन्ने हो। अनि अब जुन आउँदैछ चुनावमा यही हामीले के मात्र विशेष महाधिवेशन गरेर केही मात्रामा पात्राहरू र प्रविधिहरू परिवर्तन गऱ्यौँ भने नेपाली काङ्ग्रेसको जुन परिणाम आउनुपर्ने हो त्यो परिणाम आउँदैन। त्यसैले नेपाली काङ्ग्रेसलाई जीवन्त राख्नु छ भने विशेष महाधिवेशन गरौँ भन्ने खालको कुराहरू हो यो।
जस्तो जेनजी आन्दोलनपछि विशेष गरी ठुला भनिएका दलहरू काङ्ग्रेस, एमाले लगायतका दलहरूको औचित्य सकियो, अब चाहिँ नयाँ भनिएका दलहरूको उदय भयो र पुराना पार्टीमा आस्था राख्ने पुराना पार्टीका नेताहरू चाहिँ डेट एक्सपायर भए भन्ने एक खालको छ नि, तपाईँले कसरी हेरिरहनु भएको छ यसलाई?
अनि यसलाई त यसो नगेनजी, यो पुरानो पार्टी डेट एक्सपायर भयो होइन, नयाँ पार्टी भन्ने कुरा आउँदैन। जस्तै अहिले जो मन्त्री हुनुहुन्छ, अहिले मन्त्री कुलमान घिसिङ, कुलमान घिसिङ तपाईँको चाहिँ के छ भने पार्टी पो नयाँ त, उमेर त मभन्दा जेठो हो नि, लगायत विभिन्न अहिले तपाईँको चाहिँ जुन श्रम संस्कृति पार्टी, रासपा, उज्यालो नेपालमा मभन्दा पुरानो पुरानो उमेरमा धेरै पाएकोहरू हुन्छ नि। त्यसै कारणले हामी पुरानो पार्टीमा छौँ, तर जोस जाँगर नयाँ छ नि त, हाम्रो दृष्टिकोण त नयाँ छ नि त।
भिजन चाहिँ नयाँ चाहियो भन्ने हो।
अब देशलाई यो खालको एउटा मोडलमा लानुपर्छ, यो खालको एउटा प्लानिङ गर्नुपर्छ भन्ने छ नि त। तर हामीलाई के छ भने त्यो पुरानो विचार भएकाहरूले चाहिँ नेतृत्व लिइराखेर हामीलाई काम गर्नु समस्या भएको छ। अब त्यसैले नयाँ भिजनबाट जाउँ भन्ने कुरा हो, त्यो न हो। त्यसैले पुरानो नयाँसँग अर्थ राख्दैन, विचार चाहिँ नयाँ हुनु पर्यो। अझै हामीले यो नयाँ जुन पार्टीहरू जन्मिनु भएको छ त्यहाँ पनि पुरानै विचार भएको मात्र भइदियो भने त काम दिँदैन हेर्नुहोस्। त्यसैले गर्दाखेरि नयाँ विचार लिएर अगाडि बढ्नु सक्छ। जस्तै एउटा कुरा मान्नुहोस् तपाईँ, एमालेमा स्वाङ नेम्बाङ हुनुहुन्छ नि माननीय, उहाँ त नयाँ विचारको छ नि त, पार्टी पुरानो छन् होइन। त्यस्ता माओवादीमा पनि छन् तपाईँको चाहिँ, त्यसै गरी राप्रपामा पनि छन्, हरेकमा छन्। तर हो हामीले स्वीकार गरेको कुरा के छ भने ती अग्रजहरू हुन्छन्, पुरानै विचारबाट चलेका छन्। त्यसै कारणले गर्दाखेरि पुरानो विचारबाट चलेकोहरू तपाईँहरू बस्नुहोस् भन्ने न हो हाम्रो कुरो होइन, कि नयाँ विचार निर्माण गरेर पार्टीमा सक्रिय हुनुहोस् भन्ने कुरा न हो।
कङ्ग्रेसका नेता विमलेन्द्र निधिमाथि मङ्गलबार चाहिँ पार्टीभित्रैका नेता कार्यकर्ताले दुर्व्यवहार भएको छ। यो घटनालाई चाहिँ कसरी लिनुभएको छ?
अब यो दुःखद घटना हो, उहाँ अग्रज नेताप्रति जुन चाहिँ भयो, अब यो हामीलाई पनि बडो दुःख लाग्यो। तपाईँको चाहिँ फरक मत राख्नु पाइन्छ पार्टीमा, विमल दाइले पनि फरक मत राख्नु पाउनुहुन्छ, हामीले पनि फरक मत राख्नु पाउँछौँ। तर फरक मतको अर्थ यो होइन कि पार्टी त्यो फरक फरक मतले नै गर्दाखेरि एउटा छलफल गरेर तपाईँ चाहिँ पार्टीलाई ऊर्जा दिन सकिन्छ भन्ने नै हो। त्यसै कारणले गर्दा त्यो जुन चाहिँ भयो घटना, त्यो घटनामा पनि चाहिँ केही घुसपेट भएको अवस्थाहरू छन्। तर यहाँनिर अहिले त्यो घटना भइसकेपछि यो परिवर्तन खोज्नेहरूकैबाट भएको हो भन्ने जुन चाहिँ आरोप छ त्यो चाहिँ होइन, मैले पनि बुझिरहेको छु होइन। त्यो कहीँदेखि अब यहाँ नभनौँ, भोलिको दिनहरूमा छर्लङ्ग हुन्छ होइन, छर्लङ्ग हुन्छ। तर त्यो चाहिँ यो अहिले परिवर्तन खोजेको रूपान्तरकारी होइन, उतैबाट त्यो धमिलाउनु खोजेको हो भन्ने खालको प्रष्ट रूपमा आइसकेका छन्। अब यो पस्टिन्छन्।
यहाँ त नेपाली काङ्ग्रेसको महासमिति सदस्य अनि कोशी प्रदेशको एउटा जिम्मेवार पदमा रहेर लामो समयदेखि काम गरिरहनु भएको छ, पूर्व नगर प्रमुख पनि हुनुभयो। यो भर्खरै मङ्गलबार मात्रै कोशी प्रदेशमा नेकपा एमाले र नेपाली कङ्ग्रेसले भागबण्डामा मन्त्रीमण्डल विस्तार गरेका छन्। यो घटनालाई कसरी हेर्नु भएको छ?
ठिक छ, यो अब प्रक्रियागत रूपमा पहिलादेखि नै भएको कुराहरू हुन् होइन। मैले चाहिँ के भन्छु भने अब देश यो अवस्थामा पुगिसक्यो, त्यसै कारणले गर्दाखेरि अब यो सुनिने भाषणमा बोलिने मात्रै होइन, तपाईँको चाहिँ जनताले देखिने कामहरू सम्पूर्णले गर्नु सकोस्। नयाँ मन्त्रीमण्डललाई बधाई र कार्य सफलताको शुभकामना पनि म भन्न चाहन्छु होइन। अब चाहिँ त्यो तरिकाले जानु पर्यो।
तपाईँ त उर्लाबारी नगरपालिकाको पूर्व नगर प्रमुख पनि हुनुहुन्छ। अहिले नगरपालिकाको गतिविधिहरू, नगरपालिकामा भइरहेका कार्य सम्पादनहरूलाई कसरी निहालिरहनु भएको छ?
अब त्यसमा धेरै कुराहरू छन् होइन। अब संक्षिप्तमा जे छ गरिराख्नु भएको छ होइन।
संक्षिप्तमा
तर हाम्रो चाहिँ एउटा इच्छा, जोस, जाँगर चाहिँ के थियो भने धेरै नै गरिन्थ्यो होला भन्ने थियो। अब जनताको मतले जनाउने कुरो हो होइन। र पनि जानेर चाहिँ हामीलाई चाहिँ के छ कस्तो छ भन्दा यस्तो तरिकाले जाँदाखेरि उचित होला है भनेर हामीले भनिरहेको छौँ।
जस्तो अपेक्षा अनुसार भएन भन्ने हो यहाँको।
अनि अपेक्षा अनुसार भने पनि जुन मैले मेरो मोडलबाट लान्छु होइन, उर्लाबारीलाई गतिशीलता, रोजगारी, पूर्वाधारहरू त्यो तरिकाले लाने भन्ने एउटा मैले जुन एउटा रोडम्याप थियो, मेरो एउटा परिकल्पना थियो, अब त्यो चाहिँ भएको छैन होइन। तर गर्नुहुन्छ होला बिस्तारै।
हामी संवादको अन्त्यमा छौँ। अन्त्यमा यो विशेष महाधिवेशन, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमै जोडियौँ। विशेष महाधिवेशनमा जान नचाहने, नियमित महाधिवेशन नै ठिक छ भन्ने काङ्ग्रेसका नेताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब यो नियमित महाधिवेशनै भन्ने जो हुनुहुन्छन्, प्रष्ट रूपमा के हुन्छ, नियमित महाधिवेशनमा जाने, तर तपाईँ हामीले राजनीति समय सापेक्ष परिवर्तन हुनुपर्छ भनेर बुझेको छौँ छैनौँ। नियमित महाधिवेशनमै जाउँ, तर भोलिको परिणामहरू आउने रिजल्टहरू जिम्मेवारी पनि लिउँ होइन। हामी कसैको व्यक्तिगत स्वार्थ केही पनि छैन। म यो जुन चाहिँ विशेष महाधिवेशनमा जानुपर्छ भनेर भन्दै गर्दा मलाई पनि धेरै कुराहरू आयो। मैले भनेको छु, म पार्टीले मेयरको टिकट दिएर कार्यकर्ता जनताले मलाई जिताउनु भयो। अब यो विशेष महाधिवेशनै जाँदाखेरि मलाई भोलि गएर काहीँ षड्यन्त्र गरेर मलाई केमा टिकट दिएन केमा भन्दा मलाई यो सरकार छैन, तर म गर्वसाथ म त्यतिखेर विशेष महाधिवेशन गएको, परिवर्तनको पक्षधरमा उभिएको भनेर चाहिँ गर्वसाथ म भन्नु सकौँ। र अर्को कुरो के छ भने यो हाम्रो जुन चाहिँ छ विशेष महाधिवेशन भनेको नेपाली काङ्ग्रेसको 2014 सालमा भएको एकपल्ट, त्यतिखेर त्यागी नेता, इमान्दार नेताहरू हुनुहुँदो रहेछ। अहिले सबै लालची लोभी रहेछन्। त्यसै कारणले गर्दाखेरि यो हुनुपर्छ हुनु पर्दैन भन्ने यथार्थ नबुझिकन त्यो तरिकाले चलिरहेछन्। हामीले अब हामी 10 वर्ष 20 वर्ष मात्रै बाँच्छौँ, हामी त्यति त हो भनेर नसोचौँ। हामीले हाम्रो सन्ततिहरूको भविष्य यसबाट बनिन्छ भन्दैन। हामी कुनै बेला महाधिवेशन, महासमिति अथवा यो काङ्ग्रेसको पदमा हुँदा नि फल्ना फल्ना नेताहरू, मेरो बाउ मेरो बाजेहरूले त्यति पनि बोल्नु सकेन भनेर चाहिँ अनिर्णयको बन्दी नबनाऊ र त्यो श्राप नलागोस् र चाहिँ प्रष्ट धारणा हो। त्यसैले गर्दाखेरि मैले के भने तपाईँलाई चाहिँ अनि प्रचण्डले माधव नेपाल, झलनाथ खनाल, पूर्व मन्त्रीज्यूहरू लगायत वामदेव गौतम उहाँ नेताहरूसँग समीकरण गरेर नयाँ ऊर्जाबाट जाँदाखेरि हुने चुनाव अगाडि नै। अनि अर्को तपाईँ एमाले अधिवेशन गर्दा हुने होइन हुने, नेपाली काङ्ग्रेस अधिवेशन गर्दाखेरि भोलि रिजल्ट राम्रो आउँदैन चुनाव भनेर चाहिँ भनेर यो खालको जुन भ्रम सिर्जना गर्ने र लोभ लालच गर्ने यो परिपाटीको अन्त हुनुपर्छ भन्ने मात्रै हो।
यो विशेष महाधिवेशन किन विशेष छ र यसको औचित्य के हो?
अब यो तपाईँको चाहिँ के छ भने राष्ट्रसँग जोडिएको छ, कार्यकर्ताको भावनासँग जोडिएको छ, विकाससँग जोडिएको छ, समृद्धिसँग जोडिएको छ। बुझ्दाखेरि, अब नबुझ्दाखेरि चाहिँ केही पनि होइन। फेरि जस्तो तपाईँको चाहिँ महामानव विश्वेश्वर प्रसाद कोइरालाको आदर्श सिद्धान्त मान्ने पदचाप गर्नेहरूलाई म के पनि भन्न चाहन्छु भने सबैले बिपी बाबुको बाटो हिँडेन हिँडेन भन्ने, तर हिँड्नु खोज्दाखेरि चाहिँ तपाईँको चाहिँ नबुझ्नेहरूलाई मेरो भन्नु के पनि छैन। जब तपाईँको चाहिँ सुकिला मुकिलाहरूको लोभी लालचीहरूको भन्नु खोजे पार्टीमा हाबी हुन्छ भने त्यतिखेर पार्टी बिग्रिन्छन्, पार्टी धाराशाहीमा हुन्छ। त्यतिखेर सच्चा कार्यकर्ताहरूलाई देशको निम्ति, पार्टीको निम्ति फेरि आन्तरिक रूपमा विधानमा टेकेर विद्रोह गर्नुपर्छ है भनेर भन्नुभएको छ नि, हामीले त्यही गरे। र एउटा कुरो के छ भने साँच्चै अनुयायी भनेको महामन्त्रीद्वारा जुन केन्द्रीय सदस्य विशेष महाधिवेशन पक्षधर हुन्छ उहाँहरू मात्रै देखेँ मैले अहिले। यो त अहिले तपाईँको चाहिँ के भइरहेछ भने यो एउटा भय छ नि, हामीले पहिलादेखि नै चाहिँ पार्टीमा रहेर खाइपाएको गुम्छ भनेर नै उहाँहरू डर राख्नु भएको छ। रूपान्तरको विपक्षमा लाग्ने त्यही हो नि। त्यसै कारणले गर्दाखेरि एक शताब्दीमा एकपल्ट आउँछ यस्तो खालको अवसर। 2014 साल र अहिले 82 भने चाहिँ करिब करिब 70 वर्ष 68 वर्ष पुग्यो। त्यतिखेर यी महामन्त्रीद्वारालाई र जुन अहिले रूपान्तरको पक्षमा लाग्ने केन्द्रीय सदस्यहरूलाई के प्रलोभन आएन होला, अहिले के भनेको छैन होला? त 3 पुस्ता पुग्ने आर्थिकको कुरा आएको छैन कि 10 वर्ष मन्त्रीको कुराहरू आएको छैन, तर त्यो होइन, रिफर्म भएर जाने अब सही हुँदैन। हामीभन्दा पछाडिको मुलुकहरू कहाँ पुगिसक्यो, त्यसैले अब मुलुक बनाउनु पर्छ। अब धेरै हेऱ्यौँ हामीले, धेरै पर्ख्यौँ भनेर उहाँहरूले यो जुन तपाईँको चाहिँ 7 दशकमा एउटा त्यस्तो खालको व्यक्तित्वहरूले आँट गर्नुभएको छ, म उहाँहरूलाई सम्मान गर्न चाहन्छु। र अब फेरि हामीले यो मौका चुकायौँ भने उही 28 गते पछाडि तपाईँको चाहिँ निधारमा हात लाउने अनि बिपी बाबुले भन्नुभएको भन्ने भन्दा अरू केही पनि छैन, त्यो हुन्छ। त्यसैले मेरो सबैसँग आग्रह, हाम्रो सन्ततिहरूको होइन देशको भविष्यहरू हेरौँ, त्यसै कारणले यसमा सहभागी हौँ, रूपान्तर खोजौँ। मैले अन्तिममा तपाईँलाई भने यो कोही नेताहरूले कुराहरू उठाउँछन् र मैले महामन्त्री दयप्रति किन चाहिँ उहाँहरूको विचारमा म संलग्न भएँ, एजेन्डा त छँदैछ, तर पनि यी व्यक्तिहरू ठिकै छन्, अहिले अब्बलै छन् भन्ने म कहाँदेखि निर्णयमा पुगेँ भने आरोप विभिन्न लाग्छ राजनीति गर्दै जाँदाखेरि, तर महामन्त्री गगन थापालाई जुन चाहिँ बाख्रा चोर हरेक खालका तपाईँका चाहिँ टिका टिप्पणीहरू हुन्छन्, उहाँले एउटा अहिलेको सरकारलाई कृषि मन्त्रालयमा मलाई यो आरोपहरू आइरहेछ, त्यसै कारणले मलाई छानबिन गरी दोषी देखे कारबाहीको भागीदार बनाई मलाई जेल हाल्नु होला भनेर आफैले आफैलाई त्यसरी नेपालमा निवेदन दिँदैनन् क्या, त्यस्तो व्यक्तिहरू छन्। त्यसैले गर्दा उहाँहरूको भिजनलाई सार्थक तुल्याउनुको लागि अगाडि बढाउन सकौँ भन्ने हो।
र के छ भने देश युगान्डा, हाइटी, इथियोपिया, कङ्गोभन्दा पासपोर्टको ऱ्याङ्किङ तल पुगिसकेको छ नेपालको हालत हेर्नुहोस्। कूटनीतिक नियोग हुनेहरू तपाईँको चाहिँ मजाले जान्छन् आउँछन्, भिएपीमा बस्छन्, तर नेपालीहरू विदेश जाँदै गर्दा मानसिक शारीरिक कति शोषित भएको छ, कति अपहेलित भएको छ, त्यो मैले भनिराख्नु परेन, त्यो हरेक समाचारमा आइरहेको छन्। त्यसै कारणले गर्दाखेरि तपाईँको देश ग्रे लिस्टमा परिसकेको छ। अब ब्ल्याक लिस्टमा पऱ्यो भने यहाँ हाहाकारै हुन्छ। यो त हामीले अनुभूत गरेका छौँ नि। नेताहरूलाई त के छ, खानु पुगिहाल्छ, भएन भने तपाईँको चाहिँ हेलिकप्टरदेखि विदेश जान्छन्, भाग्छन्, के हुन्छन् र, होइन? हामी जनता त्यस्तै छौँ। त्यसै कारण सुध्रौँ, बुझौँ, समयमै र रूपान्तर खोजौँ भन्ने कुरा मात्रै हो।
हस्,
हस्, thank you.
हस्, आजका लागि यो विशेष संवाद यति नै। फेरि अर्को विशेष संवादका साथ हाम्रो भेट हुनेछ। तबसम्मका लागि म पनि बिदा चाहन्छु। नमस्कार।